हेलो, राम राम। आज म यहाँ यो गेस्ट हाउसमा बसेको थिएँ। अब म जान लागेको। अब यस्तो थियो बसाइ मेरो आज। सगरमाथा गेस्ट हाउस खाडीचौर भन्ने यसमा थियो। यस्तो छ गेस्ट हाउस। ढोका बन्द गरिदिनु पर्यो, अब बत्ती पनि बन्द गरिदिनु पर्यो। कहाँबाट छ बत्ती? यहाँ रहेछ, बन्द गरिदिनु पर्यो। अब म जाँदैछु, ब्याग स्याग प्याक भयो। यो छ यहाँको दृश्य गेस्ट हाउसको, खाडीचौर तातोपानी रुटमा अग्निको राजमार्गमा पर्छ यो खाडीचौर। र यहाँको दृश्य यस्तो छ। ए गेस्ट हाउसको बाहिरको दृश्य यस्तो छ। अब यहाँ ओर्लेर अब ल भाइ जाँदैछु है, ल धन्यवाद, ल है, ल ल भाइ है, ल ल। यही गेस्ट हाउसमा बसेको थिएँ, सगरमाथा गेस्ट हाउस यसरी बसेको थियो। यहाँको दृश्य यस्तो छ। अब म तातो पानीतिर जान लागेको। यस्तो छ, सामानहरू सबै लिएछु अहिले। यस्तो छ। अब म यताबाट आएको, अब यताबाट जान लागेको। ल ल ल दाइ। हजुर
यो फ्रिज बनाउने टेक्निसियन पनि हो, म फ्रिज बनाउँछु कि।
हो, ए ल ल, ए तपाईँको जे होस् काम चाहिँ छ, सिप छ हजुरसँग।
यो यिनीहरू मर्मत गर्ने कि। यो सेवा सेवा सिप, सेवा गर्ने सिप,
एकदमै राम्रो, एकदमै राम्रो।
फ्रिज बनाउने मान्छेको।
ए ल ल ठिक छ, ल ल हजुर है, हजुरको फेरि धन्यवाद गर्छु।
हस् हस् हस्
ल
हस्, तपाईँलाई फोन गर्दै गरौँला है।
ल ल हस् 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 ल। उहाँ गेस्ट हाउसको साथसाथै फ्रिज बनाउने सिप पनि उहाँसँग रहेछ। यहाँ यस्तो छ है, उहाँसँग प्रेम पनि छ, दान पनि छ र शिल्पकार पनि हुनुहुन्छ, सिपी पनि हुनुहुन्छ। ल है हजुर, ल धन्यवाद।
हस् हस् हस्।
म खाडीचौरबाट हिँड्दै हिँड्दै यहाँसम्म बलेफीसम्म आइपुगेँ। अनि यहाँ एकछिन घाम छ, छायामा बसेको र यस्तो छ यहाँको दृश्य। अहिले लिफ्ट अब यहाँ बाक्लो छैन है, लिफ्ट गाडी अलि कम हिँडिरहेको छ होइन, त्यही भएर लिफ्ट लिनलाई चाहिँ अलि ढिलो हुन्छ होला। लिफ्ट त पाइन्छ नै होइन। यहाँको दृश्य यस्तो छ। यहाँबाट बलेफीबाट कोदारी चाहिँ 34 किलोमिटर लेखा रहेछ, बोर्डमा लेखा थियो। यहाँको दृश्य यस्तो छ। चिया सिया खाएर त्यहाँबाट हिँडेको हो। अनि यहाँसम्म चाहिँ अब हेर्दै जाउँ लिफ्ट कहाँ पाइन्छ, पाए पनि ठिक छ, अब नपाए हिँड्न त परिहाल्यो। दृश्य बहुत मनमोहक छ दृश्य। यहाँ एउटा घर छ र यसरी छ यहाँको दृश्य। कोदा खाडी चौरभन्दा माथि हो यो बलेफी भन्ने, यस्तो छ। फाइनली लिफ्ट पाइयो। हाम्रो भाइले मलाई लिफ्ट दिनुभयो। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले प्रेम गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म अभियान लिएर हिँडिरहेको छु होइन, म्यासेज लिएर हिँडिरहेको छु। मेरो म्यासेज यो छ कि हाम्रो बच्चाको भविष्य कसको हातमा है, यसैमाथि जसले जसरी प्रतिक्रिया दिन्छ त्यो प्रतिक्रिया समाजलाई सुनाउनको निमित्त म हिँडेको हो है। ल भाइले प्रेम गर्नुभयो र साथसाथै के गर्नुभयो, दान पनि गर्नुभयो तपाईँले मलाई सहयोग गरेर है, त्यही भएर तपाईँलाई धन्यवाद छ। अनि यहाँको दृश्य यस्तो छ। म अहिले खाडीचोरबाट बलेफी, बलेफीबाट लामो साङ्गु, लामो साङ्गुबाट चाहिँ मैले लिफ्ट पाएको छु। अब भाइ कहाँसम्म गइन्छ?
तातो पानी डाइपोट।
ए तातो पानीसम्म गइन्छ। ल अच्छा, ल धन्यवाद।
डाइपोट डाइपोट।
ल उहाँ मलाई तातो पानीसम्मै पुर्याइदिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँको दृश्य तपाईँलाई पनि देखाउन चाहन्छु। यस्तो छ यहाँको दृश्य। यो नदीको नाम के हो भाइ?
भोटेकोशी।
हजुर, अच्छा भोटेकोशी।
भोटेकोशी।
भोटेकोशीको हामी छेउछेउमा हिँडिरहेछौँ। यस्तो छ भोटेकोशी। भोटेकोशीको छेउछेउमा हिँडिरहेको छौँ। यस्तो छ दृश्य। हामी अहिले बाह्र विषयमा आइपुगेका छौँ। बाह्र विषयको दृश्य यस्तो छ। हाम्रो पहाडको गाउँघर, सहर, टाउन, सानो टाउन बाह्र विषय यस्तो छ। बाटो साँघुरो छ, सानो बाटो छ, च्यालेन्जिङ छ बाटो है। यस्तो छ बाटो, दुईटा गाडी मुस्किलले यो बजारमा पनि यस्तो छ, मुस्किलले बाटो छ। यस्तो छ बाटो। यो अस्थायी प्रहरी चौकी बाह्र विषय, बाह्र विषयको दृश्य यस्तो छ। यो भोटेकोशी नदी यस्तो भरमार छ पानी, यस्तो छ बाह्र विषय। बाह्र विषय बजार, यस्तो बजार, राम्रो बजार रहेछ।
भएर ट्राफिक छ, गाडीलाई बाटो काट्न गाह्रो छ। अब यहाँ तिनवटा गाडी भयो, अब अटाउन गाह्रो छ। हेर्नुहोस् है, अब तिनवटा गाडीलाई साइडमा गाडी रोकेको छ, अब अटाउनलाई गाह्रो, कोही मुस्किलले गाडी ठोक्नु पऱ्यो। त्यहाँ पनि त्यस्तै छ। ट्राफिकबाट पार हुँदै बाह्र विषयमा निस्केकै छौँ हामीहरूले। लुम्बिनी ड्याम यस्तो छ। बहुत मुस्किलले गाडी क्रस भयो। यस्तो सानो बाटो छ, एक गाडीको बाटो मात्रै रहेछ। त्यस्तो छ यहाँको दृश्यहरू। यहाँ लुम्बिनी छ बाटो। अब यस्तो बाटो छ। भोटे कोसीको साथसाथै यो बाटो पनि रहेछ। भोटे कोसीको साथसाथै यहाँ चाहिँ बाटो यस्तो। भोटे कोसीलाई पार गर्दैछौँ हामी। यहाँ भोटे कोसीमा बाटो के छ?
चक्लेट।
ए ल,
यो बाहिरबाट आएको मान्छेले के काम गर्दो रहेछ? पुरा साइकल है। तिमी त्यही बारी आउँछ। यतातिर के काम गर्छ?
बाह्र विषयभन्दा माथिको दृश्य यस्तो छ। बाह्र विषयभन्दा माथि केही बाटो एकदमै खराब रहेछ। अहिले अलिकति राम्रो बाटोमा आयो।
तातोपानीसम्म यस्तै तेर्सै बाटो हो भाइ।
अब यस्तै यस्तै हो, उकालो ओह्रालो के
ए बाटो एकदमै डेन्जर छ बाटो। यो बाटोमा गाडी चलाउने मान्छे त संसारको जहाँ पनि चलाउन सक्छ यार, होइन र? च्यालेन्जिङ छ तपाईँहरूको काम। अहिले यो भोटेकोसी सँगसँगै तातो पानीसँग भोटेकोसी जान्छ, यस्तो छ बाटो, बहुत खतरनाक छ। धुलीखेलबाट पाँचखालसम्म, पाँचखालभन्दा उता 4-5 किलोमिटर धुलीखेलबाट यस्तै खराब छ, धुलै धुलो। र बाह्रबिसेबाट यहाँ यस्तो खराब रोड आइरहेको छ। यहाँ पिच गरेको हेर्नुहोस् है, 2 इन्ची पनि यहाँ पिच छैन। यस्तो विकट ठाउँमा भ्रष्टाचारको नमुना देखिया छ यहाँ है। यो सायद 2 महिना पनि टिकेको छैन होला यो पिच, ठाउँ ठाउँमा यसरी भत्किएछ। पिच कसले गरे? हाम्रो देशलाई सिर्फ मैदानी ठाउँमा तराईमा मात्रै होइन, पहाडमा पनि यस्तो विकट ठाउँमा पनि हेर्नुहोस् है रोड, विकट ठाउँमा पनि भ्रष्टाचारीहरूले गरेको काम हेर्नुहोस्। यहाँ पिचहरू सब ठाउँमा भत्केछ, हेर्नुहोस् यहाँ 2 इन्ची पनि छैन। हेर्नुहोस् कस्तो छ यहाँ दृश्य, कति च्यालेन्जिङ छ हाम्रो गाडी चालक भाइहरूलाई है। तर यो च्यालेन्जिङ हाम्रो शासक वर्गलाई थाहा छैन उनीहरू, किनकि उनीहरू त माथि माथि उड्ने हो। कसो भाइ, उनीहरू त माथि माथि उड्ने हो, उनीहरूलाई के थाहा यहाँको च्यालेन्जिङ। यस्तो ज्यानलाई चाहिँ हातमा राखेर यसरी गाडी चलाउनु परेको छ। हेर्नुहोस् कस्तो छ रोड, हेर्नुहोस् रोड।
भाराभुसेबाट यहाँ तातोपानीसम्म यस्तै होला कि रोड
योभन्दा खतम होला
अझै खतम छ। ए लगभग बोर्डरसम्म यस्तै होला रोड। मध्य भोटेकोशी जलविद्युत यही रहेछ, हेर्नुहोस् है, मध्य भोटेकोशी जलविद्युत यस्तो छ। मध्यबिन्दु जलविद्युत आयोजना भोटेकोशी।
जाम परेको छ, गाडी बाटो गाडीको छ, यहाँ गाडीको चाप छ, यसरी जाम पर्दो रहेछ। जाम पनि भयो र साथसाथै जामनिर म चढेको गाडीको अगाडि चक्का पङ्चर पनि भयो। भाइले बनाउँदै हुनुहुन्छ। यस्तो छ, यस्तो छ जाम। माथिको दृश्य यस्तो छ। जाम त ठुलो छ, पङ्चर जाम अझै छ, अझै छ जाम, माथिसम्म जाम छ। म चढ्ने गाडी हो, यस्तो छ। ए यस्तो बाटो भएर ल्याएको गाडी, हेर्नुहोस् है कस्तो छ बाटो। अनि यहाँ हेर्नुहोस्, यस्तो बाटोमा गाडी चलाउनु परेको छ। यहाँ हेर्नुहोस् है, म देखाउँछु तपाईँलाई बाटो कस्तो छ। ए यहाँ हेर्नुहोस्, यस्तो छ है, यस्तो बाटो छ। यस्तो बाटोमा गाडी चलाएर ल्याउनु परेको छ। यस्तो छ बाटो, हेर्नुहोस् होइन। यो भोटेकोशी हो, अगाडि जलविद्युत आयोजना थियो, मध्यबिन्दु जलविद्युत आयोजना। यस्तो छ बाटो, गाडी जाम रहेछ। जाममाथि अगाडिको चक्का पनि पङ्चर भयो। यसलाई बनाएर कतिखेर हुन्छ हेरौँ। यस्तो छ। डाक्लाङ भन्ने ठाउँ हो यो, डाक्लुङ भन्ने थियो, के भनेको छ। ओ माथिको यस्तो छ दृश्य। यहाँ यस्तो छ। यहाँ हेर्नुहोस् है, यस्ता झरना त पाइलै पछि छ, यस्ता छ झरनाहरू। हाम्रो नेपालमा हर पाइलामा पैसा छ, हर पाइलाबाट प्रकृतिले यस्तो दिया छ नेपाललाई। तर हामी नेपाली यो धनलाई यहाँ पनि एउटा विद्युत निकाल्न सकिन्छ। यहाँ यस्तो छ, यहाँबाट पनि पावर जेनेरेट गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त्यसो पानी बगेर गएको छ, हेर्नुहोस् है यस्तो छ। हुन्छ यस्तो। अब गाडी जाम छ अगाडि, रोड छैन, रोड एउटा गाडीको रोड छ। के हुन्छ अब यस्तो हो, कतिखेर जाम खुल्छ अनि जाने हो। बल्ल जाम खुलेछ, अब हेरौँ, बल्ल बल्ल जाम खुलेछ। यस्तो छ, गाडीको लाइन छ। म अगाडि जाँदैछु। यस्तो छ यहाँको दृश्य है। अब यहाँ यस्तो छ, अगाडि जानु लाग्यो हो। तपाईँलाई यहाँको दृश्य देखाउँ। यस्तो छ। तातोपानी भन्सार कार्यालय भनेको छ त्यहाँ। यस्तो छ। यहाँबाट तातोपानी आधा घन्टा लाग्छ भन्छ। यस्तो छ। भोटेकोशी पार गरेर उता तातोपानी जाने हो। यस्तो छ यताको दृश्य भोटेकोशी। अनि यो पुल हो। यहाँ यस्तो दृश्य छ। यस्तो छ दृश्य। आवाज यति धेरै छ पानीको, पानीको आवाजै धेरै छ। मैले लिफ्ट पाएको छैन, अब हेरौँ कतिखेर पाउँछ। यहाँबाट यसरी देखिया है।
फाइनली मैले लिफ्ट पाएछु, उहाँ भाइले लिफ्ट दिनुभयो। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँले प्रेम गर्नुभयो र प्रेम गर्ने सामर्थ्य सबैमा छैन, तपाईँमा सामर्थ्य छ।
के भयो? कहाँबाट? गोविन्दजीको? गोविन्दजीको?
अनि फाइनली अब तातो पानीसम्म पुग्ने हो।
गोविन्दजी भनेको? ल ल
ल भाइलाई धेरै धेरै धन्यवाद छ है। प्रेमको अवसर जहाँ पाए पनि त्यसलाई सामना गर्नुपर्छ है भाइ। ल धन्यवाद। हजुर, फाइनली म खासा बोर्डरमा आइपुगेँ। सवारी साधन यहीँसम्म आउने हो र यस्तो छ दृश्य खासा बोर्डरको। यहाँनिर म भात खाएँ अहिले, यसमा भात खाएको यो होटलमा, शेर्पा होटल भन्ने छ, भात खाएँ र म यसरी अब बोर्डर अगाडि छ, 2 मिनटको बाटो छ भन्छ। अनि म अगाडि बोर्डरमा हेर्न जान लागेको। यस्तो छ। यो अगाडि चिनको पहाड होला सायद, त्यो यस्तो छ। फाइनली बोर्डरमा आइपुगेछौँ र हाम्रो बोर्डर यो गेट छ। अलि त्यहाँ पुलसम्म जान दिन्छ भनेर हो। यस्तो छ हाम्रो दृश्य। बसिराख्नु भएको छ। ए यताबाट के लाइन लगाउनुपर्छ सर उता जानलाई, हेर्नलाई?
ध्यान यात्रा।
यो प्रश्न हो, म सबैसँग यो प्रश्न गर्न चाहन्छु र यसको प्रतिक्रिया लिन चाहन्छु।
अब यहाँ सुन्नुहोस्, तपाईँ कहाँबाट आउनुभयो?
हजुर, म जनकपुरदेखि हो।
जनकपुरदेखि। यो ध्यान यात्रामा आउनुभएको छ, यो क्वेसन लिएर आउनुभएको छ तपाईँ।
हजुर हजुर
अब यो चाहिँ नेपाल हो, यहाँ तपाईँ जानु पाउनुहुन्छ, मजाले
हजुर
जान आउनु पाउनुहुन्छ। तर यता यो पुलभन्दा उता जानलाई चाहिँ तपाईँलाई चाहिँ पास नै चाहिन्छ है।
हजुर, पास चाहिन्छ।
पास अथवा पास भन्दाखेरि भिसा। यहाँ हामी त यहाँ सिन्धुपाल्चोकवासी होइन। अब सिन्धुपाल्चोकवासी नभएको हिसाबले हामीलाई चाहिँ पासपोर्ट नै चाहिन्छ।
यदि मसँग पासपोर्ट भए जान दिन्छ?
त्यो पासपोर्ट चाहिँ त्यहाँबाट भिसा लगाउनु पर्छ एम्बेसीमा है।
ए त्यसो भए त सम्भव छैन।
ल यहाँसम्म हजुरले चाहिँ मजाले जानु, हाम्रो नेपालसम्म तपाईँ मजाले जानु पाउनुहुन्छ।
ठिक छ, त्यहाँ पुलसम्म घुम्न जाउँ। ल, यो हामीहरूको बच्चाको भविष्य कसको हातमा छ, यसमा केही भन्नु?
यहाँ चाहिँ सबैले अब त्यो चाहिँ अगाडि कमान्डर
ल ल ल ल, यो हामीलाई भिसा बाहेक हुँदैन के अरे। अनि यता नजिकको मान्छेहरूलाई चाहिँ पास बनाएर त्यहाँ पुलसम्म जान दिन्छ भन्छ है। अब हजुर, ए उताबाट, ए ए हस्, हजुर हजुर, हुन्छ हुन्छ, ल ल, हस् हस् हस्, धन्यवाद हजुर।
यता भित्र सिसिटिभी क्यामेराहरू लगायो भने त्यहाँ।
यहाँभित्र प्रवेश गरेर अनि जाने हो। ल हजुर, हजुर, भिडियो अफ। ल ल, यहाँ यो यात्रु शाखा यो यस्तो बाटोभित्र छिरेर अनि बाहिर निस्किनु परेको छ। भित्र छिरेर अनि त्यहाँ पुलसम्म जान पाइन्छ भन्ने भएको है। पुलसम्म जाउँ। अब त्यो गाडीहरू छिर्ने बाटो हो। र यहाँ छ केरिङ नाकामा पनि यही किसिमको घरको मोडल थियो तल नाकामा, यहाँ पनि यस्तो रहेछ घर। अनि यहाँ पुलसम्म
केक राख्दै भनेको थियो तपाईँलाई।
यहाँसम्म जान मिल्दो रहेछ। यही हो। यहाँ गेटभित्र छिर्न पाइँदैन? ए ल, यस्तो छ नाका। अब यो हाम्रो बोर्डरको पुल भयो। यो पुलमा यसरी उता चाइनाको झन्डा लगाइहाल्यो है। उता यस्तो छ, यस्तो छ चिनको गाउँ, यहीँबाट टलक्क टल्केछ चिनको गाउँ यस्तो देखिएको छ। पुलसम्म जान मिल्छ भनेको छ, हेरौँ त्यहीँसम्म जान मिल्छ होला। त्यो गेटसम्म जान मिल्छ?
हजुर, उताको गेट जानु मिल्दैन, उयोसम्म जानु मिल्छ, उतै उता।
त्यो गेटसम्म जान मिल्छ? ए यहीँसम्म हो। ल ल, अब त्यता जानुभन्दा यहीँबाट अन्त गर्न चाहन्छु। यस्तो छ है, चाइनाको बोर्ड आइसक्यो। अब यता यस्तो छ भोटेकोसी छ होइन, चाइनाको अब त्यहाँ भन्सार छ सबै। ए यस्तो छ। यहाँबाट चाइनाको गाउँ देख्न पाइन्छ, त्यो गाउँ छ है। यहाँ यस्तो छ। यो यहाँ यो पुल भयो। अब यहाँ हाम्रो यो लिपि भन्ने ठाउँ खास बोर्डर भन्ने यही हो है। यहाँ यस्तो छ, यो हाम्रो यस्तो छ। यो चाइनाले पुरा घर यो चाहिँ भत्काइदिनु भएको हो, चाइनाको लागि घर रहेछ। त्यो गाडीहरू, यो गाडीहरू चाइनातिर लाग्यो। खासा बोर्डरको नजिकमा यस्तो छ झरना है, भोटेकोसीमा मिल्छ यो झरना, यस्तो छ। अनि यहाँ यस्तो छ, यताबाट त्यहीँ माथि छ खासा बोर्डर। यो चाइनाको पहाड, चाइनाको पहाड देखिएको यो छ।